काम पाइन भनेर भौतारिरहेको थियौ, काम पायौ, अब राम्ररी गरेस्, धेरै न्यास्रो नबनेस्। अब यसो बाटो पर्दा बेला बेला पस्छु, राम्ररी काम गरेस् है।
आफ्नो ज्यानको बाजी थापेर मैले सानो काजीसँग दुश्मनी मरेको छु। मैले तपाईहरुलाई जुन चिज नगर्नुस् भन्छु तपाईहरुले त्यही चिज गर्नुपर्ने।
तँलाई मेरो बारेमा यो गाउँका मान्छेहरूले नराम्रा नराम्रा कुराहरू लगाउन सक्छन्, किनकि यो गाउँमा मेरा शत्रुहरू धेरै छन्। तैँले कसैको कुरा पनि नसुनेस्।
अब तिमीहरू केही चिन्ता नगरी बस। म यो गाउँमा फर्केर आइसकेकी छु। अब सब म सम्हाल्छु।
हस् काजिनी साहब।
अस्तिदेखि तिमीलाई मैले यो गाउँमा देखिरहेको छु, तर मैले तिमीलाई चिनिनँ नि।
मेरो नाम चमेली, म चाहिँ सानो काजी घरमा काम गर्छु।
सानो काजीकोमा काम गर्छु। ल ठिक छ, जाऊ।
च्यान्टेको पनि लगभग चुक्ता भइसकेको रहेछ, 1,70,000 बाँकी। बाउ काजीले त ल भनेको त यहाँ त पुरै छोडेको रहेछ। यो मेरो काका हजुरको काम हो। काका हजुरले छोडे पनि म कहाँ छोड्छु र? भैरे, ल भैरेलाई फेरि यत्रो चाहिँ नि लिन बाँकी छ। यो सब मेरो बुवा हजुरको काम हो। मेरो काका र मेरो बुवा हजुरले छोडे पनि म कहाँ छोड्छु र? सुक्को सुक्को हिसाब गरेर लिन्छु ती सबै। गाउँ घुमेर आइस।
घुमेर आए काजी साहब। गाउँका एक दुईजना मान्छेहरू र भरतलाई पनि भेटे।
के अरे, भरतलाई पनि भेटिस्? भरतलाई पनि भेटिस् होइन त? ठिक छ, जा भित्र।
प्रतीक्षा गर्ने र।
ओ धनी भाइ, तिमी फेरि त्यो सन्कै सरको घरमा काम गर्न जान्छु भन्यो भने ठुटिदिन्छु नि त्यो जिब्रो।
हेरे बुढा, तिमी जानी जानी दुईटा कुरा नगर, मलाई यस्तो बानी मन पर्दैन। फेरि मलाई रिस उठ्यो भने भक्कै हानिदिन्छु, मेरो त बानी नराम्रो छ।
ल तिमीहरू दुईजना झगडा नगर त। भरतले नै हामीले त्यत्रो आँट दिएपछि किन जानु त्यो सानो काजीको काम गर्नु?
त्यही त भनिएको, त्यसै न्यु खोज्छ यो धने।
ए मैले नि खोज्या, ऐ भर के थुतिन्छु भने तिमीले?
मैले त त्यो तेरो जिब्रो ठुटिदिन्छु भनिएको, बुझ्दैन, एक पैसाको बुद्धि छैन तिम्रो।
ए तिम्रो छ नि भरेको बुद्धि।
चुप लाग।
मलाई त यसको सङ्गतै गर्न मन लाग्दैन भनिएको।
तिमीलाई कन्स मेरो सङ्गत गर भनेको छु त, तिमी आफै मेरा घरमा आएर बसेको छौ क्यारे?
नगरे नगर्नु त मलाई के भएर होइन, दोर्जे दाइ छँदैछ नि।
छँदैछ नि म त।
डराउनु पर्दैन। को कोलाई भेटेर आइस खुरुकन भन्।
सानो काजी साहब, मैले मैनालाई भेटेँ, मैनाका बा आमालाई भेटेँ, अनि गाउँका एक दुईजना मान्छेहरूलाई भेटेँ। फर्किँदाखेरि भरतलाई पनि भेटेँ। सानो काजी साहब, सानो मान्छे ठुलो कुरा होला, हजुरको अनुमति पाए एउटा कुरा भन्न मन थियो।
के कुरा हो? अप्ठ्यारो नमानिकन भन्।
सानो काजी साहब, मैले गाउँका मान्छेहरूलाई भेटेँ, तर तपाईँको नाम लिने बित्तिकै कसैको अनुहारमा डर, कसैको अनुहारमा त्रास र कसैको अनुहारमा रिस मात्र देखेँ। तर तपाईँको स्वभाव अनुसार एक रत्ती पनि त्यस्तो लागेन मलाई। तपाईँ जस्तो खुल्ला दिल भएको मान्छेलाई यो समाजले किन त्यस्तो सोचेको होला? हुन त राम्रो मान्छेलाई गर्ने व्यवहार यस्तै नै हो। मैले तपाईँ जस्तो मान्छे आजसम्म कहीँ पनि भेटेकी छैन। तपाईँ त मेरो लागि साँच्चै भगवान जस्तै हुनुहुन्छ। म जस्तो अन्जान मान्छेलाई यसरी शरण दिएर खाना लाउन, बस्न अनि नयाँ जिन्दगी दिनुभएको छ। त्यसको लागि म तपाईँको ऋणी छु। मलाई लाग्थ्यो जहाँका काजीहरू पनि एउटै हुन्छन् भनेर, तर मैले जब तपाईँलाई देखेँ, भेटेँ, तपाईँको व्यवहार व्यक्तित्व देखेर म अचम्मै परेँ। हाम्रा गाउँका काजीहरू कस्ता थिए भनेर म हजुरलाई सुनाऊ। अरूको छोरी चेलीलाई दुर्व्यवहार गर्ने अनि गोठालाहरूलाई अनेकौँ बहाना गरेर यातना दिने। त्यही यातना सहन नसकेर कति छोरी चेलीले आत्महत्या गरे र कति गोठालाहरूले गाउँ नै छोडेर गए। त्यो गाउँ आज तिनै काजीहरूको कारणले रित्तिएको छ। तिनी पीडितहरूमध्ये एक पीडित म पनि हुँ काजी साहब। पीडा सहन नसकेर म पनि मर्छु नै भनेर हिँडेकी थिएँ। जब हजुरलाई भेटेँ तब मेरो पीडाहरू सबै हराउँदै गए। तपाईँ सधैँ यस्तै भइदिनु है। तपाईँ यति राम्रो हुँदाहुँदै यी गाउँका मान्छेहरूले तपाईँको बारेमा नराम्रो भन्छन्। यी गाउँका मान्छेहरू त हाम्रो गाउँमा भएको भए काजीको दमन के हो अनि थाहा पाउँथे।
ओइ ठुके, अरू केटीहरू त सबै रुँदै आउँथे, यो त हाँस्दै आई त, हैन के अचम्म भो यस्तो?
रुँदै आओस् कि हाँस्दै आओस्, हामीलाई के को मतलब, चुप लाग। अहिले सानो काइसे थाहा पाएपछि हामीलाई कर्रा हान्छ।
लौ न ए, एउटा गीत त गाऊ। लौ, मेलै सरेन, लौ नै।
असारे मासमा रोपेको धान घाँसले छोपेछ।
रोपेको धान झारैले छोपेछ।
त्यसपछि के हो, गाउन आउने होइन?
अब तपाईँ गाउनु न।
झन् म त कति राम्रो गाएँ भनेर सुनेर बसेको, गीत गाउनै सक्दैन भने अब।
म गाउँछु नि त, गाउँछु ल।
ल गाउनु गाउनु दाइ,
झारीला कामै थोङ्ला नै यसैमा न्यानो पाङ्ला नै।
आमै
यो दोर्जीले पनि राम्रो गाउनु रहेछ।
अलिअलि हो,
होइन बाबु काजीले पनि गाउ न,
ल म त आउने होइन, मलाई त्यो राजमती कुमती मात्रै आउँछ।
एउटा गाउ न। हो
त्यही गाइदिउँ न त बाबु काजी।
गाउनु गाउनु ल, केही भए पनि हुन्छ।
ओ धनी भाइ, तँ पनि गान भने अब।
बा खाजा खान आउनु।
ए आज लिएर आइज छोरीले। लौ आऊ मिलेर खाउँ।
ल ल, भोक पनि लागेको छ हो।
होइन कि यति मेला भेटाउने हो कि?
ल जो,
होइन खाएर फेरि गरौँला, यत्रो बाँकी छ।
ल आउनुहोस् ल आउनुहोस् आउनुहोस्
ल
ल ल ल ल ल ल, खाना
आउनुहोस् ल
ल हिँड धनी भाइ।
खाने, ल त्यहाँ भोक लागेको छ,
ल आउनुहोस् आउनुहोस्।
यताबाट जाने कि
भोक पनि लागेको।
यताबाट हिँड्न।
यताबाट?
त्यो धान नकुल्ची हिँड।
ए ल ल ल।
होइन अलिक छिटो छिटो गर न, भोक लागिसक्यो यहाँ।
तपाईँहरूले एउटा कुरा थाहा पाउनुभयो?
होइन के कुरा हो र भाउजू त्यस्तो?
लौ सानो काजीले त पल्लो गाउँबाट नयाँ केटी ल्याएर काम गर्न राखेका छन् नि अहिले।
होइन के भन्नुभएको दिदी?
लौ हो के फुलमाया बहिनी, अस्ति हाम्रो यो छोरीलाई लडेर चोट लागेछ, घरैमा पुऱ्याउन आएकी थिए।
ओहो के सुन्नु पर्यो दिदी, कसकी छोरी हो, कहाँबाट आएकी हो, कसले ल्याइदिएछ फेरि सानो काजीको घरमा। अब त्यसको पनि मेरै छोरीको जस्तो ताल हुने भयो। दुःख पाउने भयो त्यो केटीले पनि।
अब यहाँ बसेर धेरै कुरा नगर्नु, फेरि काजीको आसेपासे सुन्यो भने गएर कुरा लगाइदिएन। अनि सानो काजीले थाहा पाउनु भयो भने थाहा होला नि कोरा हानेको।
छोड्दै धन भाइ यस्तो कुरा। अब त्यहाँ मेरो त्यो बाउचा पनि कता लापत्ता भयो केही थाहा पाएन हो। अब यो फुलमाया भाउजूको दुईटा दुईटा छोरी कता लापत्ता भयो त्यो पनि थाहा भएन। अब त्यो अरूको त के कुरा गर्नु भने यहाँको, अब जे हुन्छ अब त्यो ठुलो काई साहबले सम्हाल्नुहुन्छ अब त्यहाँ।
ओ भाउजू अलिकति अचार हालिदिनु त। भयो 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 भाउजू भयो, त्यो धनीलाई खाला अलिक थोरै सोधेँ।
ल छिटो छिटो खाऊ ल, उता गरेर नि सिद्धाउनु छ।
त्यो पानी ल्याएन मैया।
खै त्यो पानी नै ल्याउन बिर्सिछ।
खाने पानी त्यत्रो खेत देखेन खेतमा, त्यो अदुलो उठाइ खाने।
अर्को
ए अहिले यहाँ कुवा छ खाम्ला के?
ल ल
हुन्छ भाउजू।
ल, म त उठेँ।
खान कति माया गर्छ भनेको, खा भनेर दिएको मलाई दिन्छ भनेको, के गर्नु, कति माया गरेको भए।
ल घरमा गएर छिट्टो खाना बनाउने, हामी आउँदा ढिलो हुन्छ है।
बल्ल पो काजी जस्तो देखिनु भयो त। यो हो नि त काजीको असली रूप।
ठिक छ, म चिया खान्न, भित्र लगेर राख।
च्यालिसी।
तिमीहरू दुवैजना जानु पर्दैन, त मात्रै लट्ठी फाल।
दर्शन सानो काजी साहब,
दर्शन कता हिँडिस् मैना?
बारीतिर जान लागेकी।
अनि तेरा बाबामा चाहिँ कता छन् त?
घरमै हुनुहुन्छ सानो काजी साहब।
ए ल ठिक छ, म तेरै बाबामालाई भेट्न गएर।
साथीहरू, मलाई त के भएको होला भए, त्यो सानकाजीलाई जति दिएको त्यति रिस उठ्छ भने आएको मलाई त। अब कुन दिन मलाई झोक चल्छ भए, काजी साजी नभनी म त ड्राङ ड्राङ हानिदिन्छ फेरि त्यो। फेरि अब त नेवारको छोरो भए रिस उठ्दै उठ्दैन, रिस उठ्यो भने त म आफूले आफूलाई सम्हाल्नै सक्दैन भने आएको।
हो बाबुकाजी दाइले नै सही भन्नुभयो। मलाई पनि कुन दिन लाटो रिस उठ्यो बेला पऱ्यो भने नि त्यो सानो काजी साहबको साप पनि के भन्नु त, सानो काजीलाई कोदालोको पासोले थाप्लामा हानेर ठरे बनाइदिन्छ।
के हानिनु हो त धनियाँ? त्यो राति सुतिआएको बेलामा त्यसको घरमा गएर त्यो मोटर लाएर आगो लगाइदियो नि त त्यहाँ।
ओ धने, धने, ओ धने, धने, धने,
त्यो सङ्काजी आए जस्तो मार्छ अब त्यहाँ।
कुरो काट्यो तिमीहरूले हो, मलाई त के मतलब।
ओए काई साहबले बोलाएको सुन्दिनस्?
ए बाबुकाजी दाइ, तिमीलाई बोलाएको छ, जाउँ न बाहिर।
मलाई कहाँ बोलाउनु भने आएको, बाहिरबाट धने धनी भनेको सुन्दैन तिमी।
जति ढिलो गर्यो झन् कुटाइ खाइन्छ। म चाहिँ हिँड्यो।
ओ धने, बाहिर आइज।
दर्शन
ल उता गएर जाउँ।
हेरी हेर अब के गर्ने त्यहाँ, नत्र मारिहाल्छ त्यो हो, त्यो जानै पर्यो।
दर्शन सानो काजी साहब।
दर्शन,
दर्शन सानकाजी साहब,
दर्शन, तिमीहरू तिनैजना यहीँ रहेछौ त, काममा जानु पर्दैन?
अब जान लागेको काजी साहब।
काम गर्ने क्रममा तलको गैरी खेतलाई पनि अलिक ध्यान दिनु, किनभने त्यहाँ अलि राम्रै उब्जनी हुने खेत हो। राम्रो उब्जनी भयो भने तिमीहरूलाई पनि हुने, मलाई पनि अलिअलि हुने। आज दिउँसो घुम्दै फिर्दै गैरी खेत पुगेको थिएँ, तिमीहरू कसैले पनि देखिन। जा गैरी खेततिर पनि गएर यसो के छ के गर्नुपर्ने हो ध्यान दियो।
हुन्छ सानो काजी साहब।
म लागेँ।
ओ धनी, यो चिमट त अच्छा, म सपनामा छ कि विपनामा छ चिमट भनिआएको, छालै लाग्ने गरी चिमटे भनिआएको, कस्तो खालको भाटे रहेछ यो त भए।
बाबुको साहबले होइन, आज सानो काजी साहबलाई के भयो? नयाँ रूप पो देखिन्छ त, कतै भूत त चढेन सानो काजी साहबलाई?
खै म पनि आज अचम्ममा परेको छु, जिन्दगीमा पहिलोचोटि यस्तो रूप देखेँ सानो काजी।
त्यही त भने।
छोडिदे जेसुकै चरोस्, भित्र मकै बाँकी छ, हिँड्छौ मकै खाने हो अब। ल ल ल ल, यो कस्तो छालै जाने गरी चिमटे भनेको यो भाटेले।
खै आज धान गोड्न पर्ने, ढिला पो भइसक्यो। ए बुढा, खै त ती धने बाबुहरू आउँदै आएनन्।
ए नातेन आउँदै होलान् के, अहिलेसम्म त आउनु पर्ने हो, कहाँ भुलेका हुन्। दर्शन कैसे
सर।
दर्शन,
बस्नु कुरा कैसे बस्नु।
बस। भैरे, तिमीहरूसँग केही कुरा गर्नु छ मेरो, कहीँ पनि जानु पर्दैन। हिजोको दिनमा गरेका गल्तीहरू प्रायश्चित गरेर तिमीहरूको घरमा आएको छु। योभन्दा अगाडि मैले जे जे गरेँ ती सब बिर्सेँ। अब तिमीहरू ढुक्क भएर बसे हुन्छ। सुन भैरे, म हिजोको जस्तो सानो काजी रहिन, सुध्रिसकेँ। तिमीहरूलाई मसँग केही चित्त दुखाइ छ भने भन।
छैन सानो काजी साहब, हजुरकै आशीर्वादले हामी गोठालाहरूको जिन्दगी चलिरहेछ, त्यसैले हजुरसँग केही कुराको पनि चित्त दुखाइ छैन सानो काजी साहब।
ल ठिक छ भैरे, तिमीहरूलाई गाह्रो साह्रो अप्ठ्यारो परेको खण्डमा ढुक्क भएर सानो काजीलाई सम्झेर आउँदा हुन्छ। अहिले म लाग्छु।
होइन ए बुढा, सानो काजी साहब त एकाएक परिवर्तन भएछन्, होइन के देख्नु परेको यस्तो?
खै मलाई के थाहा, धेरै फुरुक्क नपर। यी काजीहरूले सर्पाले काजुले फेरे चाहिँ रूप फेरिरहन्छन्, के थाहा मलाई।
भरत आइस,
हजुर काजी सर,
अनि गाउँतिरको हालखबर के रहेछ बुझिस् त?
गाउँतिरको हालखबर त सबै ठिक छ, तर एउटा नयाँ कुरा, गाउँका गोठाला गोठाल्नीहरू सानो काजीकोमा काम गर्न नआएको कारणले सानो काजीले त पल्लो गाउँको एकजना केटीलाई घरमा काम गर्न राख्नु भएको छ।
पल्लो गाउँको केटी? यी काजीहरू कहिल्यै नसुध्रिने भए। जब म बिहे गरेर यो घरमा भित्रिएकी थिएँ, आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गरेकी थिएँ। त्यसपछि मैले थाहा पाएँ, यी काजीहरू बाहिरबाट हेर्दा जति राम्रा देखिन्छन्, भित्रबाट नहुँदो रहेछन्। यिनीहरूको त रगतमै गरिबमाथि शोषण गर्ने, आफ्नो फाइदाको लागि जे पनि गर्ने रहेछ। यी काजीका दाजुभाइले गरिब गोठालाहरूमाथि यति अत्याचार गरे कि त्यो सब मैले सहन नसकेर काजीका बाउछोरालाई लिएर सहर गएँ। तर यी काजीका भाइले यी गरिब गोठालाहरूमाथि अन्याय अत्याचार गर्न छोडेनन्। म सहर हुँदा पनि यी खबरहरू पाइरहेँ। त्यसपछि मैले यी सब कुराहरू काजी साहबलाई भने। काजी साहबमा पनि परिवर्तन आएको थियो। मेरो कुरा सुन्नुभयो र त्यसपछि उहाँले गाउँ आउने इच्छा गर्नुभयो र मैले पनि सल्लाहमै उहाँलाई गाउँ पठाएँ। गाउँ आइसकेपछि कुकुरले गु खान छोड्यो भने जस्तै तिनले पनि नाटक नै गरेका रहेछन्। यी सब कुरा मैले सहर बसी बसी थाहा पाएकी थिएँ। यी सोझा गोठालामाथि यिनीहरूको अभद्र व्यवहार र उनका छोरीहरूमाथिको गिद्धे नजर कहिल्यै पनि हटेन। अब त्यो प्रतापले पल्लो गाउँबाट आएकी केटीलाई कहाँ लगेर कस्तो अवस्थामा पुर्याउने हो, कहाँ लगेर विचलित पारेर छोड्ने हो, केही पनि थाहा छैन। भरत, यो काजी खानदानको बुहारीहरूमध्ये कजिनी भनेर उपनाम दिएको मलाई मात्रै हो। यो कजिनीको इज्जत माटोमा मिल्नु भएन। काजीहरूको एउटा ठुलो इतिहास छ। यिनीहरूको कारणले म त्यो इतिहास मेटाउन चाहन्न। यसपालि काजी सहर गएर बोल्दा उनको बोलीमा त मिठास थियो, तर सोचमा भने उही पुरानो गन्ध आइरहेको थियो। त्यसपछि काजीलाई सहरमै राखेर म गाउँ भित्रिन बाध्य भएँ। मैले जुन सपना बोकेर यस गाउँमा प्रवेश गरेकी छु त्यो सपनालाई हलचल हुन दिन्नौ भन्ने मैले तिमीमाथि ठुलो विश्वास राखेको छु भरत।
केही पिर नगर्नुहोस् कजिनी साहब, मेरो शरीरमा एक थोपा रगत हुन्जेली तपाईँको सपनालाई मैले हलचल हुन दिने छैन। यदि सानो काजीले गलत कदम चाल्नुभयो भने तपाईँको निर्णय अनुसार मैले जस्तो सुकै कदम पनि चाल्न तयार हुनेछु। तपाईँको मान प्रतिष्ठा इज्जतलाई आँच आउन दिने छैन।
मेरो इज्जतमा कुनै आँच आउन दिने छैनौ भन्ने म विश्वस्त छु भरत तिमीमाथि। अब त्यो प्रतापले जे जे गर्छ त्यो सहँदै जाने होइन, हामीले पनि केही गर्नुपर्छ, अब केही सोच्नुपर्छ। भरत बस।
सानो काजी साहब पानी लिन्छु। हजुरको लागि केही खाजा बनाऊ कि?
पर्दैन, मलाई भोक लागेकै छैन।
सानो काजी साहब, म हजुरबालाई भेट्न जान्छु नि, हजुरबाको साह्रै न्यास्रो लागेको छ।
हुन्छ जा, मैले तँलाई भनेको कुरा सम्झेकी छेस् नि, चाँडै घर फर्केस्।
हस् सानो काजी साहब।
बा, ए आमा, कता हुनुहुन्छ? एकछिन आउनु त।
है किन र छोरी, के भयो?
आमा, यहाँ अघि सानो काजी साहब आउनुभएको थियो,
आएका थिए।
अनि के भनेर जानुभयो त?
के भन्ने रे छोरी, अब केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु, अनि अस्ति मबाट गल्ती भयो भने अनि गए।
म अघि बारीमा जाँदै गर्दाखेरि बाटोमा सानो काजी साहबसँग भेट भएको थियो। तेरो बाआमा कहाँ छन्, तेरो बाआमालाई भेट्न जान लागेको भन्नुभयो। म त छक्क परेँ सानो काजी साहबको यस्तो नयाँ रूप देखेर।
हेर छोरी, यो काजी खलकहरूको त अनेक रूप हुन्छ। आज सानो काजी पुरै सुध्रे जसरी आएको थियो, अब के सुध्रिन्थ्यो त्यो? हामी गोठाला गोठालीहरूलाई यति धेरै दुःख दिने मान्छे आज त बिरालो जसरी म्याउ गर्दै आएको थियो। म त अचम्मै परेँ छोरी यस्तो देखेर।
हो नि, यी काजीहरूले फेरि के नयाँ चाल चल्न लागे। पहिला ती ठुला काजीले गाउँले सबैलाई आशा देखाएर सहर गएर फर्केर आएनन्। आफूले ती सानो काजी साहबलाई सुधार्न नसकेर कजिन साहबलाई गाउँमा पठाएका छन्। अब ती कजिन साहब के सोच लिएर गाउँमा आउनु भएको छ, अब हामी गोठालाहरूलाई केही पनि थाहा छैन। यी काजी खानदानका चालचलन त केही बुझ्नै नसकिने।
ए हुन देऊ बुढा, हामीले अब अरनी खाइहाल्यौँ, यसलाई भोक लाग्यो होला, यसलाई राखिदिएकी छु, यी नखानु।
ल
काका नमस्ते।
नमस्ते नानी। नानीलाई त मैले अलिक चिन्न सकिनँ नि।
काका म चमेली, सानो काजी साहबको घरमा काम गर्छु।
ए तिमी नै हो नानी चमेली? तिम्रो बारेमा त सुनेको थिएँ तर देख्न पाएको थिइनँ, आज भेट्न पाइयो। अनि नानी कता हिँड्यौ नि?
यसो गाउँ डुल्न हिँडेकी काका, अहिलेलाई जान्छु है।
ल नानी।
श्याम त घर गयो। आज बिहानै गाउँबाट उसको बुवा एकदमै बिमारी हुनुहुन्छ भनेर खबर आयो। अनि मैले बुवालाई ठिक नहुन्जेल गाउँमा बसेर उपचार गर भनेर पठाइदिएँ।
ए,
अनि कजिन साहब, केही काम थियो कि मलाई भन्नुहोस् न।
मलाई त्यो प्रतापले पल्लो गाउँबाट केटी ल्याएर घरमा काम गर्न राखेको पटक्कै मन परेको छैन। यदि प्रतापले त्यो केटीमाथि नराम्रो व्यवहार गर्यो भने हाम्रो गाउँको मान सम्मान इज्जत प्रतिष्ठामाथि ठुलो दाग लाग्नेछ। त्यसैले त्यो केटीलाई कसरी हुन्छ फकाइ फुलाइ गरेर प्रतापको घरबाट निकाल्नु पर्यो। र अर्को कुरा सुन भरत, यो कुराको सिक्को पनि प्रतापलाई थाहा हुनु भएन।
हुन्छ कजिन साहब, मैले प्रयास गर्छु।
प्रयास होइन, तुरुन्त गर्नु पर्यो। मलाई सुती सुती शिकार गरेको मन पर्दैन। शिकार गर्नको लागि जङ्गलमा दौडिनु पर्छ र दौडिनको लागि दह्रो मुटु चाहिन्छ। म अरू जस्तो कमजोर मुटु भएकी कजिनी होइन। मैले शिकार गर्दा सर्प त मर्छ तर लाठी बाँचिँदैन, बुझिस् तैँले?
छोरी, ए मैना, यहाँ आइज त।
हजुर आमा।
हेर त, बाले बिहान मह काटेको थिएँ, कजिन साहबलाई असाध्यै मनपर्छ, यति पुऱ्याइदिएर त जा।
हुन्छ हुन्छ।
राम्रोसँग सामान फेरि पोख्लिस्। ल जा।
आमा नमस्ते।
नमस्ते नानी।
मैना, तिम्रो खुट्टा कस्तो छ अहिले?
मड्किएको थियो नानी, तेल र मेथी मजाले पड्काएर मिदिएको, सन्चो भयो अहिले त।
अनि आमा, बुवा खोइ त देख्दिनँ त।
ए भित्रै हुनुहुन्छ नानी, बरु बस न।
होइन होइन आमा, अस्ति हतार हतारमा निस्किए, अहिले मैनाको खुट्टा ठिक भयो कि नै भनेर बुझ्न आएकी। अहिलेलाई जान्छु है।
ल नानी, बेला बेला आउँदै गर न है।
ए चमेली, पख त एकछिन। गएँ आमा।
ल ल पोख्लिस् है नानी।
हुन्छ हुन्छ।
ए मिना, मिना, मैले नागरी त सन्दुकमा राखेको थिएँ, अहिले भेट्दै भेटिनँ, कति खोजिसकेँ।
हजुर। ल त्यही त थियो नि अस्तिसम्म।
ल हेर, तिमीहरूलाई मैले राखेको सामान नचला भनेको होइन, चलाइहाल्नु पर्छ होइन? अनि छोरी खै त?
त्यही अलिकति मह थियो, कजिन साहबलाई असाध्यै मनपर्छ भनेर मह लिएर पठाएकी छु। दाइको खबर के छ बुझेर पनि आइज है भनेकी छु।
ए ल ठिक छ, त्यो नागरी त कहाँनिर राखेको हो? ल मलाई देखाइदे छिटै, अबेला भइसक्यो। तिनीहरूले त सामान मेरो चलाएको चले गर्नुपर्छ है।
चमेली सुन न, तिमी त सानो काई साहबको घरमा काम गर्न बसेकी छौ। पहिले त सानो काई साहबको व्यवहार कस्तो नराम्रो थियो, अहिले सानो काई साहबको व्यवहारमा आएको परिवर्तन देखेर सबै गाउँलेहरू छक्क छौँ।
तिमीलाई घरमा कस्तो व्यवहार गर्नुहुन्छ? किनभने म पनि पहिले सानो काई साहबको घरमा काम गर्न बसेकी थिएँ। त्यतिखेर सानो काई साहबले मलाई एकदमै नराम्रो व्यवहार गर्नुहुन्थ्यो, त्यसैले सोधेकी हुँ, अन्यथा नलेऊ है।
होइन, सानो काजी साहब त्यस्तो हुनुहुन्न, मलाई त नराम्रो व्यवहार गर्नुभएको छैन। अन्त म आएदेखिबाट सानो काजी साहब पनि परिवर्तन हुनुभएको छ।
खै मलाई त विश्वासै लाग्दैन। अहिले सानो काई साहबमा आएको परिवर्तन देखेर मलाई त देखावटी गरेको हो जस्तो मात्रै लाग्छ।
देखावटी होइन मैना, साँच्चैकै हो। हिजो सानो काजी साहब कस्तो हुनुहुन्थ्यो त्यो मलाई थाहा छैन। तिमीले बुझेको सानो काजी साहब र मैले देखेको सानो काजी साहबमा धेरै फरक छ।
त्यो सानो काई साहब कस्तो छ भनेर मलाई मात्र होइन चमेली, सारा गाउँलेहरूलाई नै थाहा छ।
त्यस्तो होइन मैना, यो गाउँका मान्छेहरूले सानो काजी साहबलाई चिनेकै रहेनछन्। यो गाउँको मान्छेहरूलाई मैले बुझ्दा कागले कान लग्यो भन्दा कागकै पछि दौडिने खालका रहेछन्।
म पनि गोठालो टेलिफिल्ममा अभिनय गरेको छु। हजुरहरूले जसरी हामीलाई माया गरिरहनु भएको छ, यसै गरी आगामी दिनहरूमा पनि माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। Thank you.
मा एक गाँस, आङमा एक सरो टालो, भोको पेटमा एक गाँस, आङमा एक सरो टालो, माया प्रेमको जालो,